खेल मैदानको अभाव खेपिरहेका मानुङका युवालाई स्थानीय युवा नेता चाम थापाले निजी खर्चमा खेल मैदान तयार पारिदिएका छन्। म्याग्दे गाउँपालिकाको मानुङ क्षेत्रमा खाली ठाउँमा खेल खेल्दै आएका युवा कहिले सामुदायिक भवन त कहिले अन्य संरचना बनेपछि ठाउँ चाहर्नु पर्ने बाध्यतामा थिए।
आवश्यक पर्ने सार्वजनिक स्थलहरूमा कतै सार्वजनिक भवन होमस्टे बन्न, कतै चाहिँ आमा समूहको भवन, कतै युवा भवन बन्नुपर्ने भएकोले ग्राउन्डको अभाव भएको कारणले स्थानीय युवाहरूले त्यो मसँग चाहिँ कुरा गर्नुभयो।
ठाउँको उचित व्यवस्थापन नभएको समस्या भोगेका युवाको अवस्था देखेपछि थापाले निजी लगानीमा सार्वजनिक जग्गा समाएर मैदान तयार पारिदिनु भएको हो। नेपाली कङ्ग्रेसका युवा नेता थापाले 2 लाख रुपियाँ खर्च गरेर टाक्राङको मैदान समाइदिएपछि अब त्यसलाई खेल मैदानका रूपमा उपयोग गर्न सकिने भएको छ।
डाँडामा कम्तीमा त्यहाँका गाउँलेसँग समन्वय गरेर गाउँले दिएको जग्गालाई चाहिँ मैले सदुपयोग गर्नको निम्ति युवाहरू त्यहाँ केन्द्रित होस्, कुलतबाट जोगोस् भन्ने हिसाबले मैले आफूले व्यक्तिगत हिसाबले।
म्याग्दे गाउँपालिकाका विभिन्न भागमा अहिले पनि खेल मैदानको समस्या छ। यस्तोमा यसै गरी निजी प्रयासमा पनि काम हुने हो भने धेरै युवाको समस्या समाधान हुन सक्छ। स्तरीय खेल मैदानको खोजीमा लागेको म्याग्दे एक वडाका लागि पनि यस्ता कामले सहयोगी भूमिका खेल्न सक्छ।